अब कतिपय अवस्थामा सेयर बजारले दिएको छ, कतिपय अवस्थामा लिएको छ। मार्केट ओभरअलमा सधैँ भन्नुहुन्छ भने आज मात्रै होइन, सधैँ सेन्टिमेन्टमै चल्ने हो, चल्न चाहिँ होइन। तर सेन्टिमेन्टसँग पनि जो मान्छेले आफ्नो धैर्यता गुमाउँदैन नि, त्यो मान्छेले चाहिँ कमाउँछ। एकदमै सर्ट टर्म आज किनेर मलाई 15 दिनमा फाइदा चाहियो, मलाई एक महिनाभित्र फाइदा चाहियो भने चाहिँ त्यसको लागि आजको बजार म्याच्योर छैन। अब हाइड्रो पावरमा चाहिँ अर्को एउटा के पनि देखिन्छ भने कुनै कम्पनीको लोन कति छ होइन, उसको लोन बेसी छ भने उसले कमाएको पैसा सबै इन्ट्रेस्टमा गइरहेछ भने उसले हामीलाई के दिन्छ त होइन। त्यसैले त्यो कम्पनीको डेप्ट टु इक्विटी रेसियो भन्छ अथवा लोन भनौँ न, लोन कति गुणा छ, कति धेरै लोन छ, लोन धेरै भएको कम्पनीहरू कमजोर हुन सक्छन्। सुरुको लगानीकर्ता हो भने फन्डामेन्टल ठिकै ल पर्फेक्ट भएका कम्पनीहरू छान्न सक्नुहुन्न भने पनि ठिकै कम्पनी छान्नुहोस् न, जसलाई चाहिँ विन विन सिचुएसन हुन्छ। तपाईँ सर्ट टर्ममा ट्रेड गर्नुभयो भने पनि फाइदा हुनसक्छ, होइन त्यो सर्ट टर्ममा त्यसले फाइदा दिएन भने पनि मिड टर्ममा तपाईँलाई केले के दिन्छ त्यसले कम्पनीले होइन। ब्रोकर खुल्छ भने त्यसले बिजनेस बढाउनु पऱ्यो कि नयाँ लगानीकर्तालाई लिएर आउनु पऱ्यो नि। भएकै लगानीकर्ताहरूलाई चाहिँ खोसाखोस गरेर त त्यो त झन् नेगेटिभ इफेक्ट पार्ला नि त त्यसले त।
लगानीकर्ताहरूले जो आफ्नो थोरै अमाउन्ट ल्याएर आइपिओ भरिराख्नु भएको छ, जसलाई आइपिओ परिरहेको छ होइन, उहाँहरूको एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि आइपिओ त परेको छ, यो बेच्ने कि होल्ड गरेर राख्ने के गर्ने भन्ने एउटा अन्यलता छ। खासमा के गर्नुपर्ने हो? आइपिओ चाहिँ कुन समयमा बेच्दा बेटर हुन्छ अथवा होल्ड गर्दा राम्रो?